ल यहाँ चाहिँ काम भकाभक भइरहेछ बराह नगरपालिका वडा नम्बर 7 मा। ल यहाँ मैले भुइँकवि सर पनि देखेँ। भुइँकवि सर नमस्कार।
हजुर नमस्कार है।
होइन तपाईँ उहाँ 2 होइन तपाईँको त?
मेरो 5 हो।
ए 5बाट यहाँ आउनुभयो 7मा।
हजुर, अब 5बाट 7मा मात्रै होइन, 5बाट 1 देखि 11सम्म हुँदा बिचमा 5 पर्छ। हामी नगरपालिका स्तरीय श्रम अभियान सुरु गरिसकेका छौँ। गत हप्तादेखि मात्रै हो, यो दोस्रोचोटि हो। बराक्षेत्र नगरपालिकाको वार्ड नम्बर 5 वरिपरि त लगभग हर्क साम्पाङ सरसँगै सुरु गरेको हो। उहाँ मैले 3 महिना श्रम सिकिसकेपछि लाइसेन्स पाऊँ न गुरु भन्ने पनि मैले एउटा लाइसेन्स लिएर यो श्रम गर्न पनि त्यति सजिलो छैन, धरानबाट सिक्नुपर्छ नेपालभरिका मान्छेले भन्ने सन्देश छर्दै मैले 2.5 वर्ष श्रमदान गरिसकेको हो।
कविता।
अब नगरपालिका स्तरीय चाहिँ यो दोस्रो श्रमदान हो।
श्रमदान हो। अब यो तपाईँहरूको श्रम अभियान, हर्क साम्पाङको श्रम अभियान त पार्टीमा परिणत भयो, श्रम संस्कृति पार्टी।
हजुर हजुर,
तपाईँहरूको चाहिँ के छ त? तपाईँहरू त सचेत बराह हो।
यो यस्तो छ, बराक्षेत्र सचेत समूहको नाममा हामीले श्रम अभियान सञ्चालन गर्दैछौँ। यहाँ कस्तो छ भने धरानका जतिका शिक्षित मान्छे हामी छैनौँ, हामी गाउँ लेभलका हौँ, नगरपालिका भए तापनि गाउँ लेभलका हौँ। हामी हतपति कुरो बुझ्दैनौँ, बुढापाकालाई बुझाउन पनि अलिकति गाह्रो भइरहेछ। त्यही भएर हामी लगभग हाम्रा नेपालका श्रमपिता यहाँ नआउन्जेलसम्म हामी ल्याउने पक्षमा पनि छौँ। अब लगभग मङ्सिरको पहिलो हप्तातिर चाहिँ ल्याउनु पर्छ कि भन्ने हाम्रो छलफल पनि चल्दैछ। उहाँ नआउन्जेलसम्म हाम्रो चाहिँ बराक्षेत्र सचेत समूहको नामबाट श्रम अभियान चल्दैछ र यो श्रम अभियानको मेन लिडर भनेको त हर्क साम्पाङ त छँदै हुनुहुन्छ, उहाँकै नामबाट हो, तर उहाँको पार्टीबाट भन्ने कुरोमा चाहिँ हाम्रो छलफल जारी छ। हामी एक ढिक्का भएर उहाँको पार्टीमा लाग्ने अथवा बराक्षेत्र सचेत समूहबाटै कसरी काम गर्ने, काम चाहिँ काम गर्ने, श्रम अभियान चलाउने भन्ने हामी निर्णय गरेका छौँ।
संस्था त श्रम संस्कृति पार्टीमा गएन, सूर्य बस्ने चाहिँ जान्छ जाँदैन त?
यस्तो हो, म कस्तो छ भने म कामले गइरहेको छु। मैले हर्क साम्पाङको काम देखेर म पनि चुनाव लडेको मान्छे हो, हारेको भोलिपल्टदेखि काम गरिरहेको छु। हर्क साम्पाङको कामलाई चाहिँ मैले फलो गरिरहेको छु। पार्टीमा भन्ने कुरो त अब म एक्लै पार्टीमा गएर त हुँदैन, म एक्लै जाने भए त म तुरन्त लागिहाल्थेँ, एउटा सदस्यता लिन्थेँ, त त्यसरी पनि भएन। मैले समग्र बराक्षेत्रवासीलाई चाहिँ पार्टीमा लानेको निमित्त पहिला बराक्षेत्र सचेत समूहको नामबाट काम गरौँ, चिनजान हुन्छ, एकअर्कामा चिनजान भइसकेपछि हामी एकमुष्ट निर्णय गर्नेछौँ। त्यही भएर हामीले केही ढिलो गरेका हौँ र हामी तत्काल मङ्सिरको पहिलो हप्तातिर श्रम हर्क साम्पाङलाई यहाँ ल्याइसकेपछि हाम्रो त्यतिर बोल्ड डिसिजन हुनेछ।
भनेपछि हर्क साम्पाङको पार्टी त खोलियो, तर हर्क साम्पाङलाई राईको पार्टी खोलो भनेर जातिवादी पार्टी खोलो भन्ने कुरो एउटा ट्याग आइरहेछ। तपाईँलाई के छ त?
यस्तो छ नि त, हर्क साम्पाङले कुनै जाति पार्टी धर्मलाई चाहिँ तिमीहरू नआऊ त भनेको छैन। जबकि छेत्री बाहुन अन्य जातिहरू चाहिँ घरमा लुडो खेलेर बस्छन् भनेदेखि श्रममा जो खर्च त्यसैले त पद पाउने हो। पाखुरा बजाऊ पद लैजाऊ भने जस्तै हो कि पाखुरा चाहिँ नबजाउने घरमा लुडो खेलेर बस्ने। अनि हर्क साम्पाङ त्यसमा चाहिँ राई लिम्बू चाहिँ अलिकति बढी देखिनु भएको छ। छेत्री बाहुन जानु पऱ्यो नि, कुन चाहिँ छेत्री बाहुनलाई चाहिँ त नआइज श्रममा भनेको छ त हर्क साम्पाङले? छैन त।
छैन।
जातीयता त यहाँ त अरू जातले देखाएका छन् कि छेत्री बाहुनले चाहिँ देखाएका छन्। त्यो राई चाहिँ अगाडि लिडर छ, त्यसलाई चाहिँ किन हामीले ठुलो बनाउने भन्ने चाहिँ जातीय सोच चाहिँ छेत्री बाहुनले राखेको हो कि अन्य जातिले राखेको हो कि जस्तो लाग्छ। हर्क साम्पाङले त्यस्तो कदापि गर्नुहुन्न।
अब हर्क साम्पाङलाई एउटा यो छ भने अर्को चाहिँ के छ भने जातिवादी हर्क साम्पाङ, धर्मविरोधी हर्क साम्पाङ, यसलाई चाहिँ राज्यसत्ता अथवा बागडोर सम्हाल्न दियो भने, देशको बागडोर सम्हाल्न दियो भने यसले जातिवादीलाई ध्वस्त बनाउँछ, आर्यन जातिलाई ध्वस्त बनाउँछ र हिन्दू धर्मलाई ध्वस्त बनाउँछ भन्ने एउटा आरोप छ।
त्यो चाहिँ एउटा आरोपको लागि आरोप मात्रै, यो कुनै कुराबाट पुष्टि हुने कुरा होइन।
तपाईँलाई के लाग्छ?
उहाँको कर्मबाट पनि थाहा हुन्छ उहाँले त्यस्तो गर्नुहुन्न। मलाई त लाग्छ यो देशमा एउटा सयौँ वर्षदेखि नजन्मिएको एउटा धरतीपुत्र जन्मिसकेको छ, जुन चाहिँ हर्क साम्पाङ हो, जो आफू मरेर भए पनि देशलाई बचाउन लागि परेको मान्छे हो। उसमाथि चाहिँ नराम्रो दृष्टिकोण राख्नु भनेको अपराध लाग्छ, पाप लाग्छ। यो कदापि हुन सक्दैन। जातीयताको कुरा पनि उहाँले गर्नुहुन्न। उहाँले सबै जातिलाई समेटेर देशलाई नेतृत्व गर्छु भनेर हिँडेको मान्छेको धेरै हामीले ब्याकबाटी नगरौँ, मलाई चाहिँ यस्तो लाग्छ।
तपाईँ अस्ति केही दिन अगाडि अब म बराह क्षेत्र 1 देखि 11 सम्म श्रमदानको चाहिँ सन्देश लिएर चेतना छर्नको लागि म हिँडेँ भन्नुभएको थियो।
हजुर हजुर,
कतिवटा वडा घुमिसक्नुभयो त तपाईँ?
म लगभग सबै वडा डुलिसकेको छु। कस्तो छ भने यहाँ विभिन्न पार्टीले जेलिएको हुनाले खुलेर साथीहरू आउनु भएको छैन। प्रत्येक वडामा म एक दुईजना साथीहरू भेटिरहेको छु। अब भित्रभित्र त प्राय हर्क साम्पाङलाई मन पराउने यहाँ त 70% भन्दा बढी छन्, तर कसरी खुल्ने त्यो चाहिँ पर्खाइमा छन्। म डुलिरहेको छु, हप्तामा एक दिन होइन, मेरो दिनमा एक बिहान मेरो यस्तै डुल्ने घुम्ने काम परिरहेको छ। म श्रमदाताको खोजीमा छु, एकदम श्रमदाताको खोजीमा छु।
श्रमदाताको खोजीमा काम गरौँ, श्रम गरौँ, देशलाई श्रमबाटै समृद्धि बनाऊ भन्ने मान्छे कमी रहेनछ बराह नगरपालिकामा पनि।
छ, तर अलिकति मैले अघि पनि भने पार्टीको नामले गर्दा, एउटा पार्टीमा आस्था राखेको कारणले गर्दा यो श्रम अभियान चाहिँ हर्क साम्पाङको हो है भन्ने एउटा भ्रमले गर्दाखेरि चाहिँ मान्छे नखुलेका हुन्। वास्तवमा यहाँ साकेला थानमा श्रमदान गर्नु त यो हाम्रै लागि हो नि त, तर कुरो बुझिदिनु हुन्न। अब यही साकेला थानका पदाधिकारी पनि हुनुहुन्छ जस्तो लाग्छ, खोइ खासै यहाँ आए जस्तो लाग्दैन। अब उहाँहरू पनि अब कुनै केहीमा आस्था राख्नुहुन्छ होला, कुनै पार्टीमा अथवा जातिमा त्यस्तोमा राख्नुहुन्छ होला। यो हर्क साम्पाङको काम होइन, यो हामीले हाम्रो बराह क्षेत्र बनाउन खोजिरहेका छौँ। यसमा त जोडियौँ न, श्रमदान भनेको हर्क साम्पाङको प्यावा पनि होइन। हर्क साम्पाङले सुरु गरेको गणतन्त्रको पहिलो श्रमदान ल्याउने चाहिँ त्यो भएकोले गर्दा हर्क साम्पाङलाई जस जान्छ, उहाँलाई श्रमदानको चाहिँ पिता, श्रम पिता पनि भन्न सकिन्छ। तर पनि विकास त हाम्रो हो नि त, यो श्रमदानको होइन नि त। बराह क्षेत्र बनाउनु त देशै बन्छ नि त। त्यो हिसाबमा हामीले हिँड्नुपर्ने काम गर्नुपर्ने हुन्छ।
कतिपय मान्छेले हर्कपथ हर्कवाद भन्छ के सर? यो हर्कपथ हर्कवाद भनेको चाहिँ के हो त? आज प्रश्न पारिदिनुहोस् न तपाईँले।
यो यस्तो हो, हर्कवाद भनेको चाहिँ अब व्यक्तिपट्टि त हामी नलाग्दा हुन्थ्यो, तर पहिलाको चलन त्यस्तै छ। प्रचण्ड पथ भन्यो, ओली पथ भन्यो, दुनियाँ दिवाना माओ पथ, दुनियाँ दिवाना थियो र हर्कवाद भनेको। अब हामीले चाहिँ हर्कवाद किन भनेको हो भने श्रमवाद जस्तै जस्तै लाग्यो कि नाम उस्तै लाग्यो। हर्कवाद भन्नु र श्रमवाद भन्नु एउटै एउटै जस्तो लाग्यो र हर्कवाद र श्रमदान एउटै भएकोले गर्दाखेरि हर्कवाद भनिएको हो। किनभने हामी धेरै आकाशमा उडेछौँ, जबकि जनैदेखि टोपी धोतीसम्म सबै अर्काको प्रयोग गर्ने, तर हाम्रो आफ्नो चाहिँ केही नभएकोले गर्दा त्यो अवस्था हर्क साम्पाङले चिनाइदिएको कारणले गर्दा हर्कवाद भन्दा पनि फरक चाहिँ पर्दैन।
भनेपछि अब यो श्रम संस्कृति पार्टीलाई नेपालका जनताले हैन कतिको पत्याउलान् त नेपाली जनताले श्रम संस्कृति पार्टीलाई?
कान्छी, मलाई लाग्छ श्रम संस्कृति पार्टीलाई मन पराउने होइन, उहाँहरूको भिजनलाई मन पराउने हो, उहाँहरूको कामलाई मन पराउने हो। हामीले पार्टी धेरै मन परायौँ, धेरै छोड्यौँ र लाग्छ अब हर्क साम्पाङ नै अन्तिम पार्टी हो भनेर उहाँ हिँडिराख्नु भएको छ। र उहाँले देखाएको बाटोमा हिँड्यो भने श्रम संस्कृति पार्टी पनि रहँदैन अब। किनभने देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति बनाउने हो भने श्रम संस्कृति पार्टीको पनि आवश्यकता पर्दैन। त्यही भएर नेपालको अन्तिम पार्टी श्रम संस्कृति पार्टी खुल्दैछ। अब यो भनेको त्यो पार्टीको कामलाई हेरेर नेपाली जनताले पछ्याउने, वास्तवमा नेपाली जनता कुनै पार्टीमा नलाग्ने स्वतन्त्र नागरिक बन्नुपर्छ। कुन पार्टीले राम्रो एजेन्डा ल्याउँछ त्यहाँ ट्याप्प भोट हान्ने हो।
हर्क साम्पाङले एउटा कुरा भन्नुभएको छ, नेपालमा दल अन्त्य गरेर पार्टी अन्त्य गर्न मैले पार्टी खोलेको हो भन्ने कुरा गर्नुभएको छ। यो कुरोमा चाहिँ के छ त? तपाईँले विश्लेषण गरिदिनुहोस् त।
यो एकदम क्लियर छ। मलाई लाग्छ अब नेपालको अन्तिम पार्टी नै श्रम संस्कृति पार्टी हुनेछ। मैले अघि नै भने यसको लक्ष्य के हो त भन्दाखेरि नेपालमा प्रत्यक्ष निर्वाचित मेची टु महाकालीको जनताले कहिले यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति छान्ने त? त्यो छानिसकेपछि त सबै उसैले काम गरिहाल्छन्। विभिन्न च्याउसरीका 100 तपाईँको 204वटा पार्टी किन चाहियो? पार्टी धेर बनाएर जाति पार्टी जाति धर्मको कुरा गरेर त नेपालले विभाजन गरेको हो। पार्टीको आवश्यकता छैन। यही श्रम संस्कृति पार्टी नेपालको इतिहासमा अन्तिम हुनेछ,
अब जन्मिँदैन योभन्दा पार्टी।
अब जन्मिनु हुँदैन पनि।
कार्य
सबै नेपाली एक हुनुपर्छ। कता पार्टी यो फलानु पार्टी यो तिलानो पार्टी भनेर हामी विभाजित हुने हो अब। तर पनि यो व्यवस्थालाई ढाल्नको निम्ति चाहिँ अब लोकतन्त्रलाई अलिकति फलो गर्नकै निम्ति भए पनि तत्कालको लागि हर्क साम्पाङले पार्टी खोल्नु भएको हो, नत्र पनि खोल्नुहुन्न थियो। सायद यो जेनजी आन्दोलनले चाहिँ कार्यकारी प्रधानमन्त्री चुन्ने व्यवस्था यदि ल्याइदिएको भएदेखि यो श्रम संस्कृति पार्टी हुँदैन पनि थियो, जन्मिँदैन थियो।
जन्मिँदैन त्यो।
यो रहरले जन्मेको होइन, बाध्यताले जन्मिएको हो। नेपालको इतिहासमा यही अन्तिम पार्टी हुनेछ र हुनु पनि पर्छ।
हर्क साम्पाङले अब अहिले जेनजीले आन्दोलन गर्यो, जेनजीले माग अहिलेको उसको अन्तरिम सरकारले पुरा गरेन। जो उसको मेन आन्दोलन भनेको चाहिँ कार्यकारी प्रमुख चुनावमा जानुपर्छ भन्ने थियो उहाँहरूको, तर अहिले गएन।
हो, गएन।
यसकै लागि भए पनि हर्क साम्पाङले पार्टी खोल्यो होइन।
हो, यसकै लागि भए पनि हो,
अब हर्क साम्पाङले यो कार्यकारी प्रमुखकोलाई पारित गर्नुलाई त उसले बहुमत पाउनु पर्यो होला नि त।
त्यसको लागि चाहिँ पार्टी खोलिएको हो, नत्र भने हर्क साम्पाङले रहरले पार्टी खोल्नुहुन्न। र मलाई लाग्छ जेनजीहरूले पनि सही नेतृत्व, सही मान्छे चुन्न नसकेको हो। अब हर्क साम्पाङलाई चाहिँ यदि देशको प्रधानमन्त्री बनाइदिएको भएदेखि यतिखेर देखिने गरी परिवर्तन हुन्थ्यो र त्यस्ता अपराधी 76 जना मार्ने अपराधीहरूलाई जेलमा हामी भेट्थ्यौँ। तर अब बालेन जस्ता काला चस्माधारीहरूलाई चाहिँ जिम्मा दियो। काला चस्माधारीले पनि अर्का 73 वर्षे आमालाई जिम्मा दिए। यो कारणले मलाई लाग्छ यो फागुन 21 गते चुनाव हुँदैन, यिनीहरूले गर्दैन, यिनीहरूले 2-4 वर्षै चुनाव गर्दैन। यस्तै लन्ट्याङ लुन्ट्याङ गरेर यिनीहरूले देशलाई चाहिँ तहस नहस पार्ने खेलमा गएका छन्। अझै पनि म के भन्छु भने जेनजी भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु भनेदेखि तपाईँहरूले फेरि आन्दोलन गरेर हुन्छ अथवा कसरी हुन्छ, हर्क साम्पाङलाई प्रधानमन्त्रीको कुर्सीमा राखिदिनुहोस्। सम्पूर्ण नेपालीलाई ठिक हुने तरिकाले उहाँले राम्रो किसिमले काम गर्नुहुनेछ। अझै पनि मौका छ। अब हर्क साम्पाङले गृहमन्त्री हुने कुनै मन्त्रालय खाने होइन, अब एकैचोटि देशको प्रधानमन्त्री खाने हो। यो हर्क साम्पाङको लागि होइन, नेपाली जनताको लागि हित हुनेछ।
भनेपछि अब चुनाव 21 गते छ, फागुन 21 गते
यो देखाएको मात्रै चुनाव हुँदैन, चुनाव कुनै पनि हालतमा हुँदैन।
चुनाव हुँदैन।
संसदीय चुनाव हुन्छ भनेदेखि त्यो भर्सके नभएको पनि राम्रो। यो मध्यावधि जस्तो चुनाव भयो, यो भर्सके नभएको पनि राम्रो। र जेनजीहरूले अझै पनि बेला छ, यसलाई चाहिँ कार्यकारी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भनेर यो मागलाई उहाँहरूले लिनुपर्छ। त्यस अनुसारको कसैले काम गर्न सकेन भने हर्क साम्पाङलाई राखिदिनुहोस्, तपाईँहरूको माग पुरा हुनेछ।
हर्क साम्पाङमा के छ त त्यस्तो?
हर्क साम्पाङमा के छ भन्दा पनि उहाँसँग निस्वार्थ भाव छ। उहाँले आफ्नै दाजुभाइ साथीहरू पनि भन्नुहुन्न। उहाँ त कस्तो मान्छे हो, मलाई अचम्म पनि लाग्छ। यो कलियुगमा जन्मेको एउटा देउता हो र कुनै पनि निस्वार्थ देशप्रेमी भाव बोकेको व्यक्ति भएकोले गर्दा एउटा देउताको रूप छ। म चाहिँ यसरी बुझ्छु उहाँलाई, एउटा नेपाललाई चाहिँ राम्रो बनाउने देउताको रूप छ उहाँसँग। किनकि अनवरत रूपमा कुनै पनि दिन कुनै पनि उसमा चाहिँ काम नगरी बसेको देखिँदैन। सबैभन्दा बढी काम गर्नुहुन्छ, सबैभन्दा पछाडि खानुहुन्छ, सबैभन्दा बसमा हामी कतै गयौँ भने सबभन्दा पछाडिको सिटमा उफ्रिने सिटमा बस्नुहुन्छ। यति गर्दा पनि आजसम्म ज्वरो आएको पनि सुनिएको छैन, टाउको दुखेको पनि सुनिएको छैन। त्यो भएको कारणले गर्दा पनि हर्क साम्पाङ देउतै हुन् कि जस्तो लाग्छ। उहाँको कुरो गर्दा पनि मन भक्कानिन्छ।
भनेपछि अहिले सुशीलाको ठाउँमा हर्क साम्पाङ प्रधानमन्त्री भएको थियो भने चाहिँ देशमा के भइसक्थ्यो होला त?
देशमा आमूल परिवर्तन भइसक्यो त्यतिखेर। यो गलत व्यक्ति छानिएको कारणले गर्दा अझै 2-4 वर्ष देश पछाडि धकेलिनेछ। र नेपालमा एक मात्र व्यक्ति हर्क साम्पाङ प्रधानमन्त्री नभएसम्म जोसुकै होस् नेपाल उँभो लाग्दैन, लाग्दै लाग्दैन, ग्यारेन्टीका साथ भन्छु।
लाग्दैन।
दुई तिहाईको सरकार हामीले देखेको होइन, केपी र तपाईँको सेरे यिनीहरूको दुई तिहाई भएको थिएन र किन देश तहस नहस भयो त भने यो धरती, यो नेपालको मातृभूमिले हर्क साम्पाङलाई खोजिरहेको छ। अब मलाई लाग्छ हर्क साम्पाङले काठमाडौँ धाइराख्नु पर्दैन, काठमाडौँले हर्क साम्पाङलाई लिन आउनेछ। त्यो दिन अवश्य आउँछ, एक दिन अवश्य आउँछ र त्यो चाँडै आओस्, ढिलो नआओस्, यो चाँडै आउनुपर्छ।
आउँछ हर्क साम्पाङ खोज्दै आउँछ काठमाडौँ।
काठमाडौँले, नेपाल भ्यालीले हर्क साम्पाङलाई खोज्दै आउनेछ, यो फरक पर्दैन। हर्क साम्पाङले काठमाडौँ जानु पर्दैन,
अब भनेपछि अब जानु पर्दैन।
पर्दैन जानु। जबसम्म मेची टु महाकालीका मान्छेले हर्क साम्पाङ आऊ देश बचाऊ भन्दैन, यो आदि उदिल त भनिसकेको छ। अब सबैजनाले भनेर चाहिँ ल्याएर चाहिँ के अरे काठमाडौँमा प्रधानमन्त्री दिने हो भने देश उँभो लाग्छ।
उँभो
देश यसरी उँभो लाग्छ कि हामी जुन धरातलमा छौँ त्यहीँबाट त्यही धरातललाई टेकेर उँभो लाग्छ। विदेशी ऋण लिएर दुनियाँ तामझाम देखाएर हामी आकाशमा उड्ने किसिमको विकास, रेलै ल्याइहाल्ने, तपाईँको पानी जहाजै ल्याइहाल्ने, यस्तो किसिमले भ्यू टावरै बनाउने किसिमको होइन कि हामीले श्रम गर्ने, हाम्रो संस्कृतिलाई बचाउने, त्यसले भुइँबाट चाहिँ तल उठ्नको निम्ति हर्क साम्पाङ चाहिएको हो। जुन नेपाली जनताले अब हर्क साम्पाङले नचाहेर पनि प्रधानमन्त्री हर्क साम्पाङ बनिदेऊ भन्ने अवस्था आइसकेको छ।
आइसकेको छ।
फरक पर्दैन, आइसकेको छ। उहाँको अनुहार देखेर, उहाँको काम देखेर सम्पूर्ण नेपालीले उहाँलाई चाहिँ ल्याउनु पर्ने अवस्था आइसकेको छ। हर्क साम्पाङले तयार भएर बसेको हुन्छ, एकदम 100% हो।
अब बहुमत चाहिँ पाउला कि नपाउला त श्रम संस्कृति पार्टीले?
मलाई लाग्छ चुनाव हुँदैन, बहुमत र अल्पमतको कुरा नगरौँ, चुनाव भर्सकै हुँदैन। चुनाव भयो भनेदेखि यसपालि दुःख सुख नेपाली जनतालाई जगाउन सकियो भने बहुमत आउँछ। जनता अलिकति हामी अशिक्षित छौँ, त्यो भएकोले गर्दा पनि अब हेरौँ, कोसिस हामी गर्छौँ। बहुमत आएर मात्रै पनि अलिकति नेपालको संविधान अनुसार हामीले चाहे अनुसारको व्यवस्था ल्याउन नसकौँला। अब यसको लागि हामी सबै नेपाली जनता एकजुट भएर हर्क साम्पाङलाई साथ दिनुपर्छ।
अब अन्तमा जाँदा जाँदै संसार भरिएर छरिएर बसेका नेपालीहरू र देशभित्र बसेका नेपालीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
म के भन्न चाहन्छु भने हर्क पथ, हर्क साम्पाङले देखाउनु भएको जुन श्रमवाद छ त्यसलाई हामी हर्कवाद पनि भन्छौँ। यसलाई चाहिँ हामीले फलो गरौँ। आफ्नो आफ्नो वडा, नगर, देश, टोल सबैजना यसरी नै हामीले यसरी नै श्रमदान गरौँ। म भन्न चाहन्छु सबैलाई यो श्रमदानमा श्रमदाताको रूपमा आफूलाई हप्तामा एक दिन उभ्याउँ भन्न चाहन्छु।
हुन्छ सर, समयको लागि।
यसको साथसाथै मैले एउटा सानो टपिक्स को कविता लिएर धरान आउँदैछु। अब समय चाहिँ म मिलाउँदैछु। अब सायद अलिकति पछाडि कविता लिएर म आउँदैछु।
हुन्छ सर, हस्।
हस्।